विदेशी पुँजी ल्याएर देश विकास हुँदैन, न उपनिवेश हुन्छ। भारतमा व्यापार गर्न आएको इस्ट इन्डिया कम्पनीले भारतलाई 210 वर्ष उपनिवेश बनाएको थियो। त्यसकारण यो विदेशी पुँजी ल्याउने लगानी बोर्डलाई तत्काल खारेज गर्ने, सरकारले जग्गा र भौतिक पूर्वाधार निर्माण गरी औद्योगिक क्षेत्र स्थापना गर्ने र विदेशी लगानी त्यहाँ लगाउने भनेको गाई मारी बाघ पोस्ने, हाम्रो जग्गा, हाम्रो श्रम अनि विदेशी पुँजीको रजाई, यो ठिक छैन। काठमाडौँ उपत्यकाको मानव बस्ती बीचमा परेका प्रदूषण फैलाउने काठमाडौँ, ललितपुर, भक्तपुरका औद्योगिक क्षेत्रलाई आब 73-74 र 74-75 को बजेट वक्तव्यको प्रतिबद्धता अनुसार तत्काल उपत्यका बाहिर स्थानान्तरण गर्ने। काठमाडौँलाई अब विश्वको एक नम्बरको प्रदूषित सहर बनाउन हुँदैन। निजीकरण गरिएका संस्थानहरू आगामी वर्ष फेरि पुनः सार्वजनिक गर्ने र अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने। र यो निजी र सरकारी, सरकारी र निजी सँगसँगै बनाउने भनेको सरकारी भनेको आकाश हो, निजी भनेको पाताल हो। आकाश र पाताल जोडिन्छ, कहाँको कुरा हो? त्यसकारण मिल्दैन सभामुख महोदय। र घरेलु तथा साना उद्योगलाई कुल ऋण प्रवाहको 50% उपलब्ध गराई देशलाई आधारभूत वस्तुमा आत्मनिर्भर बनाउनु जरुरी छ। र अहिले सरकारले यो नेपालमा रोजगारी नदिँदा के भयो, म्यानपावर कम्पनीहरू धेरै खुल्यो र हरेक दिन हामी सुन्छौँ हजारौँ मान्छेलाई ठगेर अरबौँ रुपियाँको ठगी भइरहेको हो भनेर। अब उद्योग मन्त्रीजी के गर्दै हुनुहुन्छ, ठगी हेरिराख्नु भएको हो कि?